बुद्धशान्ति 1 स्थित भोटेटारका गिरीबहादुर खाती भावुक हुँदै भने, हाम्रो फुर्केले कसको के बिगारिदिएको थियो? यो पशु भए पनि हाम्रो परिवारको सदस्यभन्दा कम थिएन। यसलाई भालाले रोपेर मार्ने मान्छेको कहिले राम्रो नहोस्।
पालेको लगभग 3-4 महिना भयो, के अरे 3-4 वर्षै भयो होइन, 3-4 वर्ष भयो।
हजुर।
बुहारीले तल बुधारीदेखि यत्रो कार्टुनमा लिएर पालेको थियो, दुध खुवाएर हुर्काएको यत्रो बच्चा। अनि कसैलाई केही नगर्ने। त्यहाँ दोकान एउटा काइँला थियो, त्यसलाई रुँगेर बस्थ्यो दिनभरि। बेलुका खोलापारी त्यो पुल थियो, पुलको मुखमा पुगेर त्यहाँ पुर्याएर अनि ऊ घर नपुन्जेल फर्केर फेरि जान्थ्यो।
गिरीबहादुरको फुर्के नामको कुकुरलाई कसैले रड वा भालाले पेटमा रोपेर आरपार बनाइदिएको थियो। यस्तो अवस्था भए तापनि आफ्नै घरमा फर्किएको कुकुर केही घण्टापछि मरेको उनले जानकारी दिए। रातको समयमा कसैले घरदेखि टाढा लगेर कुकुरलाई यस्तो क्रूर व्यवहार गरिएको हुन सक्ने स्थानीय बताउँछन्। आफ्नो कुकुरको विषयमा बोल्दै गिरीबहादुरले भने,
फेरि फर्केर आउने, घरमै खाटमा बस्थ्यो। यो केटाहरू खेल्थे, राति बस्थे, सबैको घर घरमा पुर्याउँथ्यो त्यसले। अनि थपक्क आएर खाटमै बस्थ्यो। तर त्यो दिन राति लगभग 12-1 बजी यो सनमकोमा गएको छ, सनमले खानासाना खुवाएको छ होइन, त्यहाँबाट फर्केर आउँदाको घटना हो त्यो।
यो जसले मारो त्यो त प्रत्यक्ष थाहा छैन होला।
फेरि त्यसले कुकुरलाई मारेको छ नि, त्यस्तै होस् त्यसलाई पनि, त्यसको कुनै केही दिनभित्र त्यसको समाचार सुन्न पाइयोस्। त्यसलाई कहिले जिन्दगीमा भलो पनि हुँदैन, त्यो पापी हो त्यो मान्छे।
त्यस्तै उनका छोरा अजयले पनि कुकुरले आजसम्म कसैको केही बिगार नगरेको जानकारी गराउँदै यस्तो गर्नेलाई कारबाही हुनुपर्ने माग राखे।
कुकुरको नाम चाहिँ अब हामीले सबैजनाले, गाउँको मान्छेले, हामी सबैजनाले फुर्के फुर्के भनेर बोलाउँथ्यौँ। त्यसको नामै फुर्के नै राखेको थियो नाम पनि। अब गाउँमा हामी बेलुका यहाँ यसो सबैजना खेलबाड यसो रमाइलो गर्दाखेरि 2 बजी 1 बजीसम्म समथिङ 12:30 1 बजीसम्म कुकुर राम्रै थियो। त्यहाँबाट निक्लेर तपाईँको 4 बजी र 1 बजीको बिचमा कुकुरको घटना यस्तो भएको क्या। कुकुरलाई तपाईँको एकपट्टिबाट भाला हानेको, अर्कोपट्टिबाट भाला निक्लेको थियो क्या। भाला नै हानेको, भाला अथवा जुनै पनि त्यस्तै रड हतियारहरूले नि हानेको थियो क्या, भाला निक्लेको थियो क्या। केही पनि सुनिएन कुकुरहरू। अब गाउँमा धेरै कुकुर छन्, अब रातिउँदी कुकुर कराएकोले गर्दा अब खासै त्यस्तो केही पनि सुनिएन।
आफ्नै मान्छेले मार्यो।
तपाईँको कुकुर भनेको तपाईँको बेलुका त्यस्तै 3-4 बजीतिर ऊ जहाँ बस्छ सधैँ तिनीहरू पुरै खुनै खुन भएको अवस्थामा बिहान 4 बजी आमाले देख्नुभएको थियो।
घरदेखि पूर्वपट्टि उता होइन भन्नु न, नाम चाहिँ नभन्नु। यहाँबाट उता यता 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 कता
हजुर।
अनि आमाले देखेर बुवाहरूलाई उठेर हामी उठेर सरसफाइ गरेर कुकुरलाई नुहाइधुवाइ गरेर दबाई सबाई गरिदिउँ।
दक्षिण। मलाई त्यही स्यालले मारेको लाग्यो।
अब म पसल गएँ, पसल गएर भोलिपल्ट अरू फाल्टु दबाईहरू फेरि ल्याइदिनु पऱ्यो भनेर तपाईँको पसलबाट दबाई किनी पनि सकेको थिएँ मैले।
त्यो कुकुर जनावरले के बिताउँछ मान्छे।
दबाई किनेर दबाई लास्टमा भरे कुकुर मऱ्यो भन्नुभयो घरबाट आमालाई फोन गरेर। अनि तपाईँको दबाई पनि मैले फर्काइदिएँ, आउँदा अब कुकुर मऱ्यो। त्यसलाई पनि भरिसके जिन्दगीमा पनि फलिफापै नहोस्। त्यो कुकुर जनावरले बिचरा केही नै गरेको थिएन होला सायद। अब यदि टोकेको भए अथवा केही गरेको भए हामीलाई आएर घर धनीलाई आएर कुरा गर्दा हुन्थ्यो, आखिर दबाई गरिन्थ्यो होला, के गरिन्थ्यो होला। त्यो कुकुरलाई त्यसै फोकट्टे किन कुकुरलाई त्यो जनावरलाई मार्नु तड्पाई तड्पाई।
कुकुर पनि एक सजीव जनावर हो। मान्छेलाई जस्तै उसलाई पनि कुट्दा पीडा हुन्छ, दुख्छ। त्यसैले मन लाग्दैन भने पशुलाई माया नगर्दा हुन्छ, तर यस्तो अमानवीय व्यवहार गर्न कसैलाई पनि छुट छैन। यस्तो कार्य नगर्न र नगराउन साथै दोषीलाई कानुन बमोजिम कारबाही गर्न सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछौँ। बुद्ध शान्ति साप्ताहिकको एक रिपोर्ट।